त्यसो भए म तपाईँहरूलाई अब आजदेखि
हस्पिटल त सिधा आयो बाघ सिधै त सिधा आयो।
पर्दैन भनेपछि होइन, आज तपाईँहरूले स्कुल बस गइसकेपछि बेलुका आउँदा
ठ्याक्कै अगाडि भन्नुहोस् न तैँले।
अगाडि
चाहिँ, बेलुका फर्किँदा चाहिँ गाडी रोकेर म राखिदिन्छु है त।
हस्।
कति बजी आउँछ गाडी?
अनि हामी चाहिँ कसरी आउने सर?
के गर्ने?
फर्किने बेला
गाडी रोकिदिनुहुन्छ अरे, हामी चाहिँ केमा जानु त?
हामीमा जाने होटलदेखि
स्कुल आउने
आफै
ए भाइ साँच्ची मैले बिर्सेको।
अब यसलाई चाहिँ तपाईँहरूले पनि स्कुलमा भन्नु होला है।
ए मैले पनि बिर्सेँ, तर मैले सम्झाएको भने बिहान म
आजै
मैले भनेको, मैले बिहान भनेको भाइ, मेसेजहरू भाइ।
तँलाई भाइ भनेको छैन हाला।
ए अहिले गरेँ भाइ, म कति बजीतिर, 8 बजीतिर भन्नु।
अनि 8 बजी भनेर हुन्छ, 9 बजी
भन्ने कुरा चाहिँ तपाईँहरूले पनि भन्नु पर्यो स्कुलमा है त।
हस्।
हुन्छ।
पहेँलो नम्बर प्लेट हालिसकेपछि तपाईँको चाहिँ
होइन, त्यो फर्स्ट एडका सामानहरू त्यो
पहेँलो गाडीको नम्बर प्लेट पहेँलो हाल्नुभयो, तर विद्यार्थी बोक्नुभयो क्या तपाईँले।
के हो यसो भयो, त्यो चाहिँ नम्बर आउन बाँकी रजिस्ट्रेसन भएन
कालो प्लेटमा विद्यार्थी बोकेर हिँड्ने त होइन नि त।
त्यो त।
गयो के गर्नुपर्छ गाडीमा? ब्याचलर गाडीको अनिवार्य छैन। उनीहरूले यदि जाँच पास बनाउँछ र यदि तपाईँको त्यो उनीहरूले ड्राइभिङ पहेँलो गर्छ भने उनीहरूको खुसीको कुरो हो, नत्र अनिवार्य छैन ब्याचलरमा भन्ने कुरो गरेर मैले चाहिँ अस्ति रिन्यू गरेर आएको। जाँच पास पनि थियो मेरो, जाँच पास पनि क्यान्सल भयो।
ब्याचलर कलेज
हेलो
कलेजमा ब्याचलर कलेजमा
है,
यो त प्लस टूसम्मलाई प्लस टूसम्मलाई
जाने हो जाने आऊ।
प्लस टूसम्मलाई मात्र हो।
स्कुल लेभल होइन, स्कुलको बस, यो कलेजको बस चाहिँ
ए स्कुल लेभलको मात्र रहेछ होइन, 12सम्म स्कुल लेभलै। त्यही त स्कुल लेभलै भयो, कलेजकोलाई छैन र भने स्कुलले त सबैलाई पहेँलो बनाउने।
हजुर। तपाईँहरूकोमा कलेज मात्र प्लस टूलाई
प्लस टू छैन, प्लस टू छैन।
है, के अरे ब्याचलर मात्रै सर, 12 पढेपछि पढ्ने हो।
ए 12 पढेपछि
IT, BHM, BBS, BBA पढ्ने हो सर।
यहाँ निर्देशिका यहाँ छ। अनि त्यसपछि तपाईँले अन्य जुन कुराहरू छ त्यसलाई चाहिँ तपाईँले स्ट्रिक्टली फलोअप गर्नु पऱ्यो है। अब यसलाई चाहिँ तपाईँले त्यसरी नै अगाडि बढाउनुहोस्। आज तपाईँहरूको गाडीमा भएका अत्यावश्यक सामग्रीहरू नभएको हुनाले हामीले यातायात व्यवस्था ऐन अन्तर्गत तपाईँलाई कारवाही गर्छौँ र भोलिबाट चाहिँ चलाउँदाखेरि चाहिँ तपाईँले यसलाई चाहिँ पुरै फलोअप, भित्रका फर्स्ट एडका
त्यही रङको लागि त त्यही भनेको तपाईँले याद गर।
ठिक छ, रङको लागि हामी पनि बुझाउँछ र गर्नु पर्ने भयो तपाईँ।
कुराहरू होइन, अनि विद्यार्थीका सुरक्षाका कुराहरू हुने भए होइन, त्यसलाई चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो है।
मैले अस्ति तपाईँको पहिला जाँच पास गराएको थिएँ। जाँच पास गराउने बेलामा तपाईँको चाहिँ पछि पर्दैन भन्ने कुरा भयो, यातायात कार्यालय पर्दैन पछि के हो त नि भनेर म त्यहाँको इन्जिनियर सरलाई माथि सोधिदिनुहोस् तपाईँले। ट्राफिक कार्यालयले पनि भन्छ चाहिन्छ भन्छ, अनि यहाँ तपाईँ चाहिँदैन भन्छ, भोलि समस्या पर्ला, त्यसलाई के गर्दा भनेर भने त तपाईँको उहाँ सरलाई सोध्नु, ट्राफिक कार्यालयमा फोन गरेर भन्नु, अनि तपाईँले यो गर्ने भनेर उहाँले भनेपछि मैले चाहिँ तपाईँको जाँच पास
बसको कलर कस्तो हुनुपर्ने हो, यसको ब्याचलर मात्रै हो कि कन्फ्युज भयो अनि सरलाई
स्कुलको कलेज क्याम्पसको के हो हजुर?
बनाएको क्यान्सल गराएर बुलबुक मात्रै रिन्यू गरेर आएको छ तपाईँको।
ठिक छ, त्यो सम्बन्धमा हामी पनि अब यसलाई कलेजको हकमा अहिलेको सम्बन्धमा तपाईँले अत्यावश्यक सामग्रीहरू
हामी बुझाउँला अब कलेजकोहरूलाई
एउटा धुली प्रदूषण चाहिँ जाँच गर्नुपर्छ भने।
चाहिँ भित्र राख्नु। मण्डलजी,
First aid kit.
Plus two पढ्ने हो।
के छ तपाईँहरूलाई यात्रामा चाहिँ के छ? गाडीको अवस्थाको सम्बन्धमा अन्य कुराहरूमा ठिक छ? ठिकै छ कि ठिक छ? तपाईँको गाडीमा सबै चिज छ? फर्स्ट एडको सामानहरू छ?
यो के सर आज अभिभावकले
अनि फायर एक्सटिङ्ग्विसर छ? अनि केही गाडीमा चाहिँ
थाहा नै छैन होला है तपाईँहरूलाई फायर
अभिभावक बोकेर कलेज
केही
राख्नुपर्छ भनेर।
गाडीमा
इमर्जेन्सी पर्यो भने गाडी ब्रेक गर्नको लागि ह्यामरहरूको व्यवस्था छ? अनि तपाईँहरू सबै कुरा ठिक छ भन्नु त्यो त तपाईँहरूले भन्नु पऱ्यो नि अब स्कुलमा, होइन?
ए हजुरहरू चाहिँ अभिभावक पर्नुहुन्छ
स्कुलमा तपाईँहरूले कुरा गर्नु पऱ्यो। तपाईँहरू +2 र ब्याचलर पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ, यो बारेमा तपाईँहरूलाई पनि जानकारी छ।
छ कि म्याम? के बुझाउने भने पनि विद्यार्थी बिरामी भएर भेट्ने भने पनि हजुरहरूको स्कुल कलेज गाडी चलेर हिँड्नु मिल्दैन।
यस्ता कुराहरू जानकारी छैन भने तपाईँहरूले इन्टरनेटमा सर्च गर्नु पऱ्यो, के आवश्यक पर्छ, कति आवश्यक पर्छ, हाम्रो गाडीमा हुनुपर्ने साधन मिनिमम क्राइटेरिया के हो, त्यो कुरा त तपाईँहरूले पढ्न सक्नुहुन्छ नि।
कलेज भन्दा नि स्कुल गाडी नै हो यो त अझ खासमा भन्नुपर्दा।
अहिले त तपाईँ हामीसँग हात हातमा स्मार्टफोनहरू छ, हामीले यो कुराहरू जानकारी लिन सक्छौँ। धेरै कुरा हामीले अरू कुराहरू हेरिरहँदा आफूसँग सम्बन्धित, आफ्नो सुरक्षासँग सम्बन्धित केही कुराहरू त हामीले पनि जान्नु पर्यो, हामीले पनि खोज्नु पर्यो भन्ने त तपाईँहरूले विचार गर्नु पर्यो नि, होइन? यसलाई चाहिँ तपाईँहरूले त्यसरी नै फलोअप गर्नु होला है।
लुक हेर्दै शिक्षण त
गाडीको तपाईँहरूको स्कुलमा भएका अन्य सुरक्षाका कुराहरू पनि, स्कुलमा भएका अन्य व्यवस्थाका कुराहरू पनि, तपाईँहरूले स्कुलले उपलब्ध गराउनु पर्ने कुराहरू, यो ट्राफिकसँग मतलब यातायातसँग मात्र नभइकन तपाईँहरूले स्कुलमा हुनुपर्ने चिजहरूको सम्बन्धमा तपाईँहरूले इन्टरनेटमा पनि सर्च गर्नु पर्यो। यो हुनुपर्छ भनेर तपाईँले स्कुलको म्यानेजमेन्टलाई पनि भन्नु पर्यो, होइन? त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनु होला। आज अब तपाईँको गाडीमा हेरिरहँदा हामीले थप कुराहरू चाहिँ केही पनि फेला पार्न सकेनौँ। सुरक्षाका कुराहरू चाहिँ हुनुपर्छ है। यसलाई चाहिँ तपाईँहरूले पनि म्यानेजमेन्टमा भन्नुहोला, हामी पनि त्यहाँ चितवनमा भनेर चाहिँ यो स्कुलमा यसरी देखिएको थियो, तपाईँहरूले फलोअप गरिदिनु होला भन्छौँ। र राख्न भन्नु पऱ्यो, हजुरहरूले भन्ने हो नि त।
औषधि सौषधि राख्नु पर्यो।
भोलि समस्या भएपछि त तपाईँहरू पर्ने हो, हामीले ल्याउने कसलाई हो ल भन्नुहोस् त? तपाईँलाई हो नि त। स्कुल त समातेर, कलेज त हामी समातेर ल्याउँदैनौँ, तपाईँहरूलाई हो है, तपाईँहरूलाई दुःख हो। अब आज तपाईँहरूको उसमा चाहिँ आवश्यक वस्तु सामानहरू नभएको हुँदा हामी तपाईँलाई कारवाही गर्छौँ। त्यसलाई चाहिँ भोलि तपाईँले रिपोर्ट गरेर आएर त्यो यसको ट्राफिक जरिवाना तिरेर अनि तपाईँहरूले लान सक्नुहुन्छ है। त्यो साधन चाहिँ भोलि चेक गर्दा चाहिँ तपाईँहरू गाडीमा हुनु पर्यो है। हस्, धन्यवाद।
पुरै काटेर फाल्नु भयो। अब समस्या त्यसरी भएको त्यो, नत्र अन्य अवस्थाबाट होइन। किनभने बाटो अफरोडमा हिँड्नु परेको छ, पछाडिबाट ऊ छोइहाल्छ जसरी पनि। हाम्रो जस्तो कि स्कुल बसकै भन्दा अन्टेस किनेको भए त्यो समस्या आउँथेन, किनभने त्यही अनुसारको सेपमा हुन्थ्यो। हाम्रो यो पूर्व पश्चिम राजमार्गमा चल्ने प्यापीको तत्कालीन आवश्यकता परेको हुनाले तत्काल किनिहालियो। अब यो 2014को हो,
कति वर्ष पुरानो गाडी हो हजुरको यो? 14।
14को हो।
यो हेर्नुहोस् त, त्यो 7 मोडलको गाडी, हजुरको 14 मोडलको गाडी। अब अवस्था अलिकति उयो गरौँ त, यो अलिकति केही
नै यो तलको त्यो के अरे बनोटमा यो पछाडिको भागमा छोइएर थोते भएछ, त्यो त
जाँच्न रहेछ।
मेडिकल मेकानिकल परीक्षणहरू गरे।
हो। तर।
शुक्रबारदेखि स्कुल बसहरूलाई पनि बाल जिल्लामा रहेको बाल क्लबसँग संयुक्त रूपमा चाहिँ स्कुल बसहरू चेकिङ गर्ने कामहरू हामीले सुरुवात गरेका छौँ। यस क्रममा चाहिँ हामीले विशेष गरेर स्कुल बसहरूमा चाहिँ बढी विद्यार्थीहरू बोक्ने ओभरलोडको समस्या, अर्को कुरा विद्यालयको बसहरूमा हुनुपर्ने प्राथमिक उपचारका साधनहरू अनि फायर एक्सटिङ्ग्विसर लगायत अत्यावश्यक सुरक्षाका उपकरणहरू पनि नराखिएको पाइएको छ भने अन्य अवस्थामा चाहिँ कतिपय विद्यालयका सवारी साधनहरू चाहिँ सवारी अवस्थाहरू ठिक नभएका पनि पाइएको छ। र अर्को चाहिँ विद्यालयका साधनहरू चलाउँदाखेरि चाहिँ आवश्यक कागजपत्रहरू नबोक्ने यस्ता अवस्थाहरू पनि हामीले फेला पारेका छौँ।
त्यो विद्यालयका गाडीहरू ठिक नभएको भनेको अब चलाउनै ठिक नहुने अवस्थामा रहेको गाडी पनि चलाएको भेट्नुभयो कि कसो?
यस सम्बन्धमा चाहिँ विशेष गरेर मर्मतहरू नगरिएका गाडीहरूमा कुनैमा वाइपरहरू भएका तर वाइपरहरू नचल्ने, कुनैमा चाहिँ सिसाहरू राख्नुपर्ने ठाउँमा प्लाइवुडले ढाकेको त्यस्तो अवस्थाका गाडीहरू पनि हामीले